हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? के छ हालखबर? आज चाहिँ मैले यो सनस्क्रिन क्रिमहरूको रिभ्यूको लागि लिएर आएको छु। सुरु गरौँ है त। सुरुमा चाहिँ फर्स्टमा छ यो डक्टर JK4 को भिटासी कोलेजन सनस्क्रिन क्रिम। यो चाहिँ मैले पहिला युज गरेको थिएँ है, तर मलाई यो खासै इफेक्टिभ लागेन, मेरो लागि चाहिँ भएन, किनकि यो विन्टरको लागि चाहिँ ठिकै छ हैन, तर समरको लागि चाहिँ एकदमै स्वेटी टाइपको के एकदमै चिपचिप हुने टाइपको, वाटर रेसिस्टेन्ट चाहिँ भएन। 50 SPF 50 plus PA plus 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 UVA UVB भनेर लेखिएको छ प्याक्समोलीको हैन, तर पनि मलाई चाहिँ यो खासै राम्रो लागेन। मेरो स्किन कम्बिनेसन टाइपको स्किन हो मेरो चाहिँ हैन, कम्बिनेसन स्किन भए पनि समरमा चाहिँ एकदमै पसिना आउने हैन, एकदमै ओइली टाइपको हुने भएको हुनाले मलाई यो खासै भएन। विन्टरको लागि चाहिँ हुन्छ। ड्राई स्किन हुनुहुन्छ भने चाहिँ यो उहाँहरूलाई चाहिँ हुनसक्छ है। यो 200 ml को चाहिँ मैले पहिला त्यस्तै 1100 1200 मा लिएको थिएँ र मलाई खासै यो इफेक्टिभ लागेन। अनि मैले त्यही बेलामा यो डक्टर J2 को स्नेल लोसन, J2 को यो स्नेल लोसन पनि लिएको थिएँ हैन, प्याक्समोलीकै हो। व्हाइटनिङ, एन्टी रिङ्कल, रिभाइटलाइजिङ, रिजेनेरेटिङ छ। स्नेलको भएर चाहिँ मलाई इन्ट्रेस्ट लागेर लिएको हो। यसको यो पनि 200 ml नै हो हैन। यो चाहिँ त्यस्तै मैले 800 मा लिएको थिएँ। यो चाहिँ अझै नै बाँकी छ। यो चाहिँ तपाईँको लिक्विड टाइपको के एकदम पातलो टेक्स्चर छ यसको, ठिकै लाग्यो मलाई यो। र अहिले मैले युज गरिरहेको चाहिँ यो जुवा कस्मेटिक्सको कोजिक सनस्क्रिन लोसन SPF 50 को युज गरिरहेको छु हैन। Fades pigmentation, high UVA UVB protection, skin whitening, SPF 50 को छ हैन। 200 ml कै हो यो। मैले चाहिँ यो 750 मा दराजबाट अर्डर गरेको थिएँ, 750 मा पाएको थिएँ मैले प्राइस चाहिँ। यसमा चाहिँ इन्ग्रेडियन्ट्सहरू पनि यो स्किन लाइटनिङकै लागि, व्हाइटनिङ, लाइटनिङ हैन, प्रपर्टिजहरू इभन स्किन टोनको लागि भनेर चाहिँ लेखिएको छ। यो मलाई ठिकै लाग्यो स्किनको लागि, विन्टरको लागि चाहिँ ठिकै लाग्यो, तर मलाई समरको लागि चाहिँ यो पनि ठिक लागेन है। मलाई चाहिँ एकदम अल्ट्रा म्याट टाइपको सनस्क्रिन चाहिँ सुट हुने हुनाले चाहिँ यस्तो खालको सनस्क्रिन चाहिँ मलाई सुट नहुने रहेछ। विन्टरको लागि चाहिँ अहिले मैले युज गरिरहेकै छु, समरको लागि चाहिँ मलाई यो ठिक थिएन है। मैले युज गरिरहेको फिक्स डर्माको है, फिक्स डर्माको स्याडो जेल SPF 50, यो पनि PA+++ नै हो हैन। यो पनि मलाई विन्टरको लागि ठिकै, समरको लागि चाहिँ त्यति ठिक लागेन है। ड्राई स्किन को लागि चाहिँ ठिक छ यो। यो चाहिँ मैले 775 मा लिएको थिएँ है, 75 ग्राम हो। यो पनि मलाई विन्टरको लागि चाहिँ ठिकै, तर समरको लागि ठिक लागेन। र अरू मैले लिएको थिएँ यो आस्था बेरीको चाहिँ SPF 30 को है, एउटा PA++ छ हैन, sun protection cream with jojoba oil, अनि अर्को चाहिँ papaya sunscreen SPF 50, SPF 30 sorry छ हैन, दुवै 100 ml को छ हैन। यो चाहिँ फेस प्लस अब हातहरूमा, ह्यान्ड्समा युज गर्न सक्नुहुन्छ हैन। मलाई चाहिँ राम्रै लाग्यो यो पपायाको पनि, यो सन प्रोटेक्सन क्रिम UV गार्डवाला पनि राम्रै लाग्यो, पपायाको पनि राम्रै लाग्यो। प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो दुईटामा यो पपाया सनस्क्रिन चाहिँ 280 मा लिएको थिएँ मैले, 280 मा, र यो UV गार्डवाला चाहिँ मैले 480 मा लिएको थिएँ। यो चाहिँ महँगो छ किनकि यसमा IRA shield छ हैन, अनि PA++ पनि लेखिएको छ। त्यही कारणले चाहिँ यो पपयावाला भन्दा चाहिँ यो अलिक महँगो छ है। फेसको लागि पनि यो ठिक ठिकै छ है, यो पपया भन्दा चाहिँ यो ठिक ठिकै छ। सो आजको लागि यो सनस्क्रिनको चाहिँ मैले हल्का रिभ्यू गरेँ हैन। पहिला कुन युज गरेको थिएँ र अहिले कुन युज गरिरहेको छु भनेर देखाएँ हैन हजुरहरूलाई। मैले अल्ट्रा म्याट वाला टिन्टेड, अल्ट्रा म्याटमा टिन्टेड सनस्क्रिनहरू चाहिँ मैले अर्डर गरेको छु हैन। र त्यही प्रोडक्टहरू लिएर म नेक्स्ट भिडियोमा आउनेछु। Till then keep watching.
लाइक, सेयर, सब्सक्राइब गर्नुहोला अनि टेक केयर, बाई।